हामीले मान्छेले भन्थ्यो म विद्यार्थी सङ्गठन खारेज गर्छु, खारेज हुन पनि सक्दैन, विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्न पनि सक्दैन, खारेज गर्नु पनि हुँदैन।
रासोपा
अन्तर्राष्ट्रमा नै हेर्नु न, विद्यार्थीहरूलाई म खेल खेल्न दिन्न, त्यो बन्देज गर्छु भनेर भन्यो भने हुन्छ? मान्छेको विकास कसरी हुन्छ? शरीरको विकास कसरी हुन्छ? सङ्गठन भएन भने बौद्धिक विकास कसरी हुन्छ? हो कि होइन? त्यस कारणले त्यो भन्नु एउटा कुरा होला। यो खारेज हुनसक्छ। यो जो निजामती कर्मचारी ट्रेड युनियन के के भन्ने छ नि, यो पार्टीगत ट्रेड युनियन निजामती कर्मचारीको, निजामती तपाईँको सिभिल सर्भेन्ट पनि हुने, तपाईँ पनि सङ्गठन खोलेर बस्ने, यो कुरा यो चाहिँ पहिले नै खारेज गर्नु पर्थ्यो।
हजुर, पार्टीगत ट्रेड युनियन,
यो पनि दलहरूले ल्यायो, फेरि पञ्चायतकालमा थिएन। यो दलहरूले आफ्ना चाहिँ ती मान्छेहरूलाई चाहिँ राख्नलाई त यो निजामती ट्रेड युनियन देखिन्छ नि अदालततिर पनि, यो निजामती रे, यो चाहिँ फलानु रे, यो कुन कतापट्टिको, काङ्ग्रेसपट्टिको, यो कतापट्टि एमालेपट्टिको, यो कतापट्टि माओवादीपट्टिको। यसले गर्दाखेरि के भने आज सरकारले केही कुरा गरौँ भनेर निर्णय गर्यो भने पनि कुन सरकारले गर्यो? ए त्यो काङ्ग्रेस सरकारले गर्यो, हामी त फलानु। त्यही कारणले यो सङ्गठन चाहिँ हुनु हुँदैन भन्ने मलाई पनि लाग्छ मेरो आफ्नो आत्माले। किनभने सिभिल सर्भेन्ट हुने, तपाईँ चाहिँ सङ्गठन खोलेर बस्ने, त भोलि चाहिँ न्यायाधीशले फैसला गर्ला, म फैसला तयार गर्दैन भनिदिन्छ एउटा कुरा। भोलि सिडिओले एउटा आदेश गर्छ, म टाइपै गर्दिनँ भनिदिन्छ। मेरो सङ्गठन हजुर सङ्गठनले मानेन, म टेर्दैन हजुर भन्यो भने मुलुक चल्छ? त्यसै भोलि त प्रहरीमै सङ्गठन होला नि, आर्मीमै सङ्गठन होला नि, सशस्त्रमै सङ्गठन होला नि त, पार्टी पार्टीका, अनि त चल्छ मुलुक? चल्दैन। त्यस कारणले यस्तोमा चाहिँ सङ्गठन खोल्न दिनु हुँदैन, होइन? अब मजदुरहरूको हकहितको लागि छ
शिक्षकमा पनि त्यो सङ्गठन छ हैन, शिक्षक सङ्घ, त्यो कति जायज हुन्छ?
अब म भन्छु तपाईँलाई शिक्षकले ल्याउनु भयो, मजदुरको चाहिँ एउटा मजदुर र विद्यार्थीको चाहिँ वास्तवमा चाहिने नै हो। किनभने युनियन भयो भने आफ्नो माग आफ्नो कुराहरू चाहिँ राख्न पाइन्छ। तर त्यो युनियनको नामबाट तपाईँको ठप्प गर्ने, युनियनको नामबाट यातायात बन्द गर्ने त्यो अधिकार हुन्छ? शिक्षकको नाउँबाट चाहिँ तपाईँको शिक्षक सङ्गठन, शिक्षक सङ्गठन, शिक्षक सङ्घको नाउँबाट चाहिँ म विद्यालयमा पढाउँदिनँ, तलब चाहिँ खाने, विद्यालयमा पढाउँदिनँ भन्न पाइन्छ? त्यो चाहिँ बन्द हुनु पर्यो।
एउटा शिक्षक महासङ्घ भए पुग्छ।
सुन्नु न, एउटा कुरा होइन क्या, त्यो चाहिँ बन्द हुनु पर्यो। के हुनु पर्यो भने शिक्षकहरूको आवाज, जस्तो हाम्रो बार एसोसिएसन छ, साइड साइडमा विभिन्न चाहिँ नि अब गुट उपगुट छन्, निर्वाचन बार एसोसिएसनको हुन्छ, सिद्धियो, जो आउँछ सिद्धियो, यस्तो पो हुनुपर्ने त। अब अहिले सबै शिक्षकहरू काङ्ग्रेसको शिक्षक सङ्घ छ, फलानाको सङ्गठन छ, अर्कोको स्वतन्त्र छ, फलानाको के छ, फलाना के छ, राप्रपाको पनि एउटा के सङ्गठन छ। ल भन्नुहोस् त, पढाउन जाने कि सङ्गठन गर्ने, सङ्घमा हिँड्ने? काङ्ग्रेसको शिक्षक सङ्घ चाहिँ म शिक्षक छु, म हाजिरी गरेर पढाउन जाने कि म चाहिँ नि म पार्टीको काममा जाने? यही भएर शिक्षा चाहिँ तल जाने। यो हेर्नुहोस्, यो गर्यो कसले फेरि भन्दाखेरि जब यतापट्टि यो बहुदल आयो नि 46 47, त्यसपछि नै सुरुवात भएको यो। पञ्चायतकालमा यो चाहिँ सुविधा थिएन। आफ्नो आवाज उठाउन पाउनुपर्छ त एकै ठाउँबाट आउनुहोस्, तर त्यसको नि सीमा हुनु पऱ्यो क्या। वकिलहरू सङ्गठन छ, तपाईँलाई अहिले भनिदिन्छु, वकिलले म अदालतमा बहस गर्न जान्न भनेर भन्न पाइन्छ? हुन त हामी स्वतन्त्र हो, सुन्नु न, स्वतन्त्र हो, म तेरो काम गर्दिनँ भन्न पाइयो, तर म अदालतै ठप्प गरिदिन्छु भनेर गेटा वकिल बसेर कालकोट लगाएर ठप्प गर्न पाइन्छ?
धर्म
त्यो कसले छुट दियो भन्दाखेरि अदालतले दियो के। त्यहाँ चाहिँ नि तपाईँको काम राम्रो भन्दा नराम्रो काम धेरै हो। यो चाहिँ हो, यो चाहिँ हो। फेरि
यो सङ्गठनपछि अब सांसदहरू मन्त्री बन्न नपाउने त्यो नियम ल्याउँदैछ भन्ने कुराहरू पनि आइरहेको छ। यो सरकारलाई कति सहज हुन्छ यस्तो गर्न?
ए सुन्नु, अब यो चाहिँ अब धेरै भेगको कुरा हो। सांसद मन्त्री हुन नपाउने भने संविधान संशोधन गर्नु पर्यो, होइन? अप्रत्यक्ष निर्वाचन प्रणाली गर्नु पर्यो। यो चाहिँ संविधान संशोधन गर्ने कुरा। यो संविधानलाई छोयो भने सबैतिरबाट फेरि विरोध हुन्छ। हेर्नुहोस्, भन्न सजिलो छ म संविधान संशोधन गर्छु भने, संविधान संशोधन सबैको सहमति हुनु पर्यो, विपक्षीको पनि सहमति हुनु पर्यो नि। दुई तिहाईको दम्ब देखाएर हिजो कम्युनिस्ट पार्टीले गरे होइन, माओवादी र एमाले त एकै ठाउँमा थिए नि त, होइन?
एमाले
उनीहरूको झन्डै दुई तिहाईभन्दा बढी थियो क्यारे, बढी थियो, जे होस् न पुर्याउन सक्ने थिए, उनीहरू बहुमत त थियो नि।
पुगाउन सक्थ्यो।
त्यो दम्बले चाहिँ तपाईँको त्यसलाई खाए नि। आज हेर्नुहोस् त, हिजोको माओवादी पार्टी आज चाहिँ चौथो नम्बरमा कि पाँचौँ नम्बरमा पुग्यो, चौथोमा पुग्यो। त्यत्रो क्रान्ति गरेर आएको, विचार गर्नुहोस् न तपाईँ। 64 सालमा एहे जहाँ तहीँ डर त्रास, माओवादीले जित्यो, सबभन्दा ठुलो दल, एकदम हुँकार थियो। 64मा आज चाहिँ 82 भने 20 18 वर्ष है, कति भयो? 18 वर्षमा सब 4 नम्बरमा पुग्यो। 4 नम्बरमा पनि त्यो राष्ट्रिय पार्टी हुनलाई धाउ धाउ प्रचण्ड त्यो उसमा के अरे रुकुम पूर्व नगएको भए जित्थ्यो? ल भन्नुहोस् न, म तपाईँलाई भन्छु जित्थ्यो। यो हेर्नु, त्यसमाथि पनि तपाईँलाई म भन्छु, बालेनले चाहिँ 60,000 भोट ल्याउनु पर्ने, सुन्नुहोस् है तपाईँलाई भन्छु, जित्नलाई प्रचण्डले 10,000मा जिते। केपी ओली हार्दाखेरि कति 18,000मा हारे कि 23,000मा? मैले तपाईँलाई एउटा कुरा गरेँ क्या, गगन थापा 18 12 18 कतिमा हारे, हार्ने मान्छे 18,000मा हार्ने, जित्ने मान्छे 10,000मा जित्यो। त्यो त त्यहाँ नगएको भए अरू कुनै ठाउँमा भनौँ न, तराईको जिल्ला अथवा पहाडको चाहिँ नि यो महाभारतभन्दा यो चाहिँ यो रेन्जमा गएको भए सम्भावना थियो। यो सबैले बुझेको कुरा हो नि। त्यस कारणले आज चाहिँ काम गर्नु नसकेको कारणले तत्कालीन माओवादीले काम गर्नु नसकेको कारणले आज चौथो नम्बर पाँचौँ नम्बरमा पुग्नु पर्यो। त्यस कारणले नि भोलि पनि आज दुई तिहाई हुनेको काम गर्न सकेन भने त्यही हाल हुन्छ। संविधान संशोधन भनेको हिजो पनि तपाईँको एमाले काङ्ग्रेस चाहिँ गठबन्धन सरकार हुँदा हामी पहिला संविधान संशोधनको एजेन्डा राखे। यो सजिलो छ क्या, भन्न सजिलो छ, त यो सहज तरिकाले संशोधन हुन सक्ने अवस्था विद्यमान छैन भन्ने मलाई लाग्छ।
काङ्ग्रेस र एमालेको सरकार बन्दा पनि संविधान संशोधनकै मुद्दा लिएर गएको थियो, सुशासनको पनि थियो, त्यो दुईटै कुरा लागू गर्न सकेन।
पहिलो नम्बर एक थियो, त्यही थियो। यसो नि सुशासन सुन्नु न, म तपाईँलाई भन्छु क्या, यो कस्तो हुँदो रहेछ भने जसले पनि म भ्रष्टाचार गर्दिनँ, म सुशासन दिन्छु, म संविधान संशोधन गर्छु, म तपाईँले भनेको ठ्याक्क म गरिदिन्छु, तपाईँ घरमा अब ग्यास फ्याट फ्याट आइहाल्छ भन्ने चाहिँ यो सजिलो भन्ने रहेछ होइन।
त्यो समस्या के हुन्छ?
त्यही मान्छे जसले बढी भन्छ नि म यो गर्छु ऊ गर्छु, म यति चाहिँ नि ऊ छु, त्यही मान्छे सबभन्दा बढी भ्रष्ट हुँदो रहेछ। यो देखाएको विषय हो। मैले भने नि, जो मान्छे चर्को नारा दिन्छ पार्टीभित्र पनि है, आफ्नै सङ्गठनभित्र पनि, जुन काङ्ग्रेस, एमाले, माओवादी अथवा रासोपा, जसले चर्को नारा दिन्छ त्यही मान्छे चाहिँ बढी भ्रष्ट, बढी चाहिँ तपाईँको सुशासन नगर्ने भनौँ न, कुशासन गर्ने हुँदो रहेछ। यो चाहिँ तपाईँको 47 सालदेखि देखिएको विषय हो है। फेरि अब तपाईँको कसैसँग चाहिँ तपाईँको अनुदान लिने, सहयोग लिने भन्ने कुरा चाहिँ हाम्रो कति हितमा छ भन्ने हिसाबले गऱ्यो भनेदेखि मलाई लाग्छ कुनै अप्ठ्यारो छैन।
अब यो जेनजी आन्दोलनमा अमेरिकी लगानी भएको कुराहरू पनि सञ्चार माध्यमहरूमा आए होइन। अहिले एसपीपीको लागि चाहिँ नेपाली विश्लेषकहरू विशेष गरेर बुद्धिजीवीहरू चाहिँ चिन्तित छन्। अमेरिकाले प्रेसर गर्यो भने एसपीपी रोक्न, एसपीपी साइन गर्न नमानेरै पुरानो सत्ता ढल्यो भन्ने सम्मको विश्लेषणहरू गरिराखेको छन्। अब यो रासोपाको सरकार बलियो पनि छ होइन, यसले रोक्न सक्छ या रोक्न के गर्नेछ?
होइन, म त के भन्छु भने
23 गतेको लागि मात्रै कारवाही हुने भयो, स्पष्ट त देखिने भएन।
होइन होइन, त्यस्तो होइन, सुन्नु न, यो अनुमानको आधारबाट कुरा गर्नु राम्रो हुँदैन होइन। हामीले चाहिँ अनुमान भन्नु हुँदैन। 23 र 24 दुवैलाई चाहिँ को लागि आयोग गठन भएको हुनाले हामीले के विश्वास गर्नु पर्यो भने जबसम्म त्यो चाहिँ नि उहाँको प्रतिवेदन हेर्दैनौँ, पढ्दैनौँ, तबसम्म हामीले दुवैको चाहिँ दुवै दिनको लागि चाहिँ त्यो आयोग गठन भयो हो, दुवै दिनको लागि चाहिँ उहाँले प्रतिवेदन तयार गर्नुभएको छ, जो दोषी होस् तयार गर्नुभएको छ भन्ने विश्वास लिनु पर्यो। नहेरिकन भन्न चाहिँ मिल्दैन। र नहेरिकन तपाईँहरू चाहिँ सञ्चार माध्यमले पनि ए 23 गतेको मात्रै आयो, 24 गतेको आएन, अथवा 24 गते मात्रै आयो, 23 गतेको आएन भनेर भन्न मिल्दैन।
अब ल मान्नु न 23 गतेमा को को कारबाही पर्ने भन्ने कुरा निस्किसकेको छ, 24 गतेको निस्क्यो भने चाहिँ बालेन शाह पनि स्पष्ट रूपमा पर्छन्।
होइन, बालेन शाह पर्ने भन्ने होइन त। त्यो सुन्नु न, सुन्नु न, यस्तो क्या, बालेन शाह पर्ने भन्ने होइन, केपी ओली पर्ने भन्ने, रमेश लेखक पर्ने भन्ने होइन।
आन्दोलन उक्साउने,
जो जो त्यो काममा दोषी छन् तिनीहरू पर्ने हो क्या। प्रधानमन्त्री हिजोको बहु प्रधानमन्त्री भनेर भएन नि। म लठी लिएर चाहिँ म ढुङ्गा लिएर चाहिँ म सिंहदरबारमा गएर हानेको छु भने म वकिल, ए वकिल पनि पर्ने भयो भन्ने कुरा भएन नि त। त्यस कारणले कुरा के हो भने 23 र 24 गतेको दुइटैको लागि चाहिँ श्रीमान के अरे श्रीमान भन्दा दुइटैको लागि चाहिँ आयोग गठन भएको हो। अब त्यो आयोगको प्रतिवेदन फ्ल्यास भएको छैन। फ्ल्यास नभएसम्म हामीले यसै भनिहाल्नु भएन। त्यसमा जोसुकै परोस् के यो संविधानभित्र त प्रधानमन्त्री पनि बस्छ नि त, राष्ट्रपति पनि बस्छ नि त। यहाँ राष्ट्रपतिमाथि पनि मुद्दा लाग्न सक्छ क्या यहाँ।
सत्तामा बसेकाहरूलाई अलिक कम लाग्छ, ढिलो लाग्छ,
होइन, त्यसो भन्ने हुँदा त तपाईँलाई म एउटा कुरा भनौँ, बालकृष्ण खाँड सत्तामा हुँदैखेरि मुद्दा लाग्यो नि, हुँदै हो नि त, गृहमन्त्री।
गृहमन्त्री हुन्थे।
अनि यो अहिलेको रासोपाको अध्यक्ष पनि त गृहमन्त्री हुँदैखेरि चाहिँ भएको हो नि त। अदालतले त उहाँलाई एकचोटि चाहिँ नागरिकतामा हराएर फेरि चाहिँ नि नागरिकता अर्को लिएर फेरि चुनाव लडेर आउनुभयो नि त। यसरी बुझ्नु पऱ्यो क्या। अनि सबैको त्यही देखियो, सबैलाई तपाईँको 4 करोडको गाडी चाहिने, सबैलाई गाडीको ढोका खोल्ने मान्छे अर्को चाहिने। हिजो चाहिँ तपाईँको दाल भात खान नसक्ने नेता कार्यकर्ता त्यहाँ पुगिसकेपछि तपाईँको चाहिँ दिनदिनै कोट चेन्ज गर्नुपर्ने।
यो रासोपाले अर्को भनेको 46 पछिका सबै नेताहरूको सम्पत्ति छानबिन हुन्छ भनेको छ, यो कति सहज छ?
यो चाहिँ यस्तो छ के, अहिले एउटा काम गर्न चाहिँ एउटा सजिलो छ मलाई लाग्छ है। किनभने झन्डै 2/3 सरकार छ होइन, उसले चाहिँ प्रतिपक्षलाई पनि सहमतिमा लिएर गएर प्रतिपक्ष पनि 46 सालदेखिको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनिरहेको छ। प्रतिपक्षले पनि भनेको छ है, त्यो घोषणापत्रमा प्रतिपक्षको पनि छ, काङ्ग्रेसको पनि छ, एमालेको पनि होला, मलाई त्यो थाहा भएन, त्यो पनि होला, किनभने त्यति त भएन भने हुँदै हुँदैन। लिएर गयो भने चाहिँ यो जति पनि लाभको पदमा बसेका छन् त्यो सबैको सम्पत्ति छानबिन गर्नलाई रासोपालाई अथवा अहिले अब हुने सरकारलाई कुनै बाधा पर्दैन, बाधा पनि छैन। तर गर्ने आँट चाहिँ हुनु पर्यो है। फेरि आयोग बनाउनु पर्यो। आयोग बनाएर मात्रै हुँदैन, आयोग बनाएर यो अदालतमा मुद्दा हाल्ने भन्ने हुँदैन। आयोग बनाएर त्यो आयोगले गरेको चाहिने अनुसन्धान गरेको निर्णय फलानो चाहिने तपाईँको अदालतले भनेर एउटा विशेष अदालत गठन गरेर त्यसले हेर्ने भनेर भन्यो भने त्यो मात्रै त्यसले हेर्छ, 6 महिनाभित्र काम तमाम हुन्छ। होइन भने तपाईँको त्यसले चाहिँ त्यो के अरे आयोगले छानबिन गर्छ। पहिला मल्लिक आयोग भयो, लाल आयोग भयो, के के आयोग भयो, के के आयोग भयो, तपाईँको त्यसै चाहिँ त्यो त्यहीँ पेन्डिङ बस्छ। त्यसै कारणले त्यो चाहिँ नि नारा नहोस्, त्यसको चाहिँ हकिकत सार्वभौमिक रूपमा आयोग गठन होस्, छानबिन होस् र कारवाही किनारा होस् भन्ने म चाहन्छु।
तपाईँले आयोगको कुरा गर्दै गर्दाखेरि अहिले कार्की आयोग होइन खुब चर्चामा छ। राजनीतिक विश्लेषक राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब काङ्ग्रेसको यो हरिबिजोग देख्दा के लाग्छ तपाईँलाई?
काङ्ग्रेस पार्टी एकचोटि पछारिनै पर्ने थियो। मान्छेले सुधारिएर उठ्नको लागि एकचोटि लड्नै पर्छ। यो काङ्ग्रेस अब लड्यो, काङ्ग्रेसलाई अब चेतना भयो। यो चेतना भएपछि काङ्ग्रेसका हरेक कार्यकर्ता नेता चाहिँ अब सुधारिएर हामी चाहिँ जनप्रतिनिधि हौँ, हामी जनताको सेवक हौँ, हामीले चाहिँ जनताको सेवा गर्नुपर्छ, हामीले मुलुकको हितमा बसेर काम गर्नुपर्छ, हामीले व्यक्तिगत रूपमा मेरो परिवारको, मेरो गुटको चाहिँ लाई लिएर मैले हिँड्नु हुँदैन भन्ने चेतना चाहिँ अहिलेको निर्वाचनले काङ्ग्रेसलाई दिएको छ। यो पहिलाको गुट उपगुटले गर्दाखेरि काङ्ग्रेस आफैमा एक ठाउँमा थिएन। त्यसमाथि पनि यो माघको 1 गतेसम्मको जुन अधिवेशन, विशेष अधिवेशन हो, त्यसले अझ चाहिँ काङ्ग्रेसमा एउटाको वर्चस्वबाट निक्लेर काङ्ग्रेस चाहिँ अर्को नयाँ पुस्ताकोमा चाहिँ जो कार्य समिति गठन भयो त्यसबाट काङ्ग्रेस चाहिँ त्यो पुरानो पुस्ता चाहिँ सेलाउनै पाएको थिएन। त्यो सेलाउन नपाएको अवस्थामा चाहिँ काङ्ग्रेस चाहिँ चुनावमा जानु परेको हुनाले पनि काङ्ग्रेस चाहिँ अलिकति घटेको चाहिँ हुनसक्छ। तर जे होस्, काङ्ग्रेस चाहिँ सुधारिन त सुधारियो, त पूर्ण रूपले सुधारिएको अवस्था विद्यमान थिएन, सबैलाई समेटिसकेको अवस्था विद्यमान थिएन। त्यस कारणले पनि काङ्ग्रेस ढल्यो। अब काङ्ग्रेस चाहिँ ढल्यो, काङ्ग्रेस चाहिँ जब उठ्छ नि त्यो आफै सुधारिएर उठ्छ भन्ने मलाई लाग्छ।
अहिले सभापति गगन थापाले चाहिँ फेरि राजीनामा दिने भन्ने कुराहरू आइरहेको छ हैन, त्यो जरुरी छ?
गगन थापा चाहिँ विशेष महाधिवेशनबाट सभापति हुनुभयो, एउटा केन्द्रीय कार्य समिति गठन भएको छ, जो चाहिँ विगतकै भनौँ न महाधिवेशन प्रतिनिधिबाट उहाँहरू चाहिँ विशेष महाधिवेशन गरेर नियुक्त हुनुभएको हो। विशेष महाधिवेशनबाट चाहिँ उहाँहरू निर्वाचित हुनुभएको अवस्था विद्यमान हो। अब गगन थापाले अथवा सभापतिले भनौँ न भइरहेको सभापतिले कामै गर्न टाइम पाउनु भएको छैन। त्यो टाइम नहुँदैको अवस्थामा निर्वाचन भयो। त्यो निर्वाचनमा पहिलाका चाहिँ हस्तीहरूलाई समेट्नै सकेको अवस्था विद्यमान थिएन। त्यसो अवस्थामा निर्वाचन भयो, निर्वाचनबाट पराजय भोग्नु पर्यो। पराजय पनि धेरै तल झऱ्यो, धेरै ठाउँ धेरै ठाउँमा लडे। सभापति गगन थापाले राजीनामा दिएर चाहिँ काङ्ग्रेस उठ्ने होइन, लडेको ठाउँबाट काङ्ग्रेस उठ्ने होइन, लडेको ठाउँबाट काङ्ग्रेस चाहिँ उठ्ने हो भने त सभापतिले गगन थापाले राजीनामा दिनुपर्छ जस्तो लाग्छ मलाई। जब सभापतिले राजीनामा दिएर काङ्ग्रेस उठ्ने होइन कि काङ्ग्रेस झन् थला पर्ने अवस्था विद्यमान हुन्छ। किनभने काङ्ग्रेसको नियमित अधिवेशन चाहिँ वैशाखमा गर्ने भनेर चाहिँ पहिला नै तोकिसकेको अवस्था विद्यमान छ।
देउवाले असहयोग गरे।
अहिलेको सभापति, अहिलेको यो सर्ट टर्मको सभापतिले नियमित अधिवेशन गरेर जो अधिवेशनबाट जो आउनुहुन्छ त्यसलाई उहाँले चाहिँ काङ्ग्रेसको चाहिँ जुन चाहिँ काङ्ग्रेस पार्टीको जुन सत्ता हो, काङ्ग्रेस पार्टीको जुन चाहिँ पदाधिकारी हो, आउने व्यक्तिलाई त्यो पदाधिकारी नियुक्त भएको पदाधिकारीलाई वा निर्वाचित भएको पदाधिकारीलाई उहाँले सुम्पिनु भयो भने चाहिँ गगन थापाले चाहिँ निर्वाचनमा पराजय भए पनि पार्टीलाई ठिक निर्वाचन गराएर, पार्टीको आन्तरिक निर्वाचन गराएर ठिक ठाउँमा ठिक बाटोमा डोर्याउनु भयो भनेर मान्न सकिन्छ।
अब काङ्ग्रेस प्रजातान्त्रिक हो भन्दै हामीले सुन्दै आइरहेका थियौँ होइन, यो जो विशेष महाधिवेशन भयो त्यो अप्रजातान्त्रिक हो भनेर नेताहरूमा वैमनस्यता रह्यो, मनमुटाव रह्यो, एकले अर्कालाई सहयोग गर्ने भन्दा पनि असहयोग मात्रै भएन कि झन् बिथोल्ने, फरक पार्टीमा भोट हाल्नसम्म लगाइयो भन्ने कुराहरू पनि आए।
होइन, यस्तो हो कि अब विशेष महाधिवेशनबाट आएको पदाधिकारीलाई विशेष महाधिवेशनभन्दा अगाडिको पदाधिकारीले असहयोग गरेको भन्ने कुरा चाहिँ अब यो पत्र पत्रिकाले मात्रै भने हो अथवा चाहिँ यो मिडियाले मात्रै भने हो।
त्यहाँसम्म पुगेको हो काङ्ग्रेस?
वास्तविक रूपमा उहाँले असहयोग गरेको भन्नु विगतको चाहिँ पदाधिकारीले असहयोग गरेको भन्ने कुरा चाहिँ कहीँबाट देखिँदैन। एउटा कुरा के छ भने तपाईँको अहिलेको चाहिँ निर्वाचन काङ्ग्रेसलाई धेरै छोटो समयमा भयो, हेर्नुहोस्, यो एउटा सत्य विषय हो। दोस्रो कुरा चाहिँ काङ्ग्रेसप्रतिको निराशा चाहिँ हो, असहयोग गर्यो भनेर चाहिँ म चाहिँ मान्दिनँ। काङ्ग्रेस पार्टीप्रतिको निराशा किन हो भने हिजो जेनजी आन्दोलन गर्दा काङ्ग्रेस पनि सत्तामा थियो नि त, गृहमन्त्री नै हुनुहुन्थ्यो, गृह प्रशासन गृहमन्त्रीको हातमा हुन्छ। त यो चाहिँ जेनजीहरूको जुन विद्रोह हो, असन्तुष्टि हो, त्यो काङ्ग्रेससँग पनि असन्तुष्टि हो नि त। त्यस कारणले विगतको पदाधिकारीले सहयोग गर्नु भएन भन्ने कुरा होइन। हेर्नुहोस्, यो चाहिँ काङ्ग्रेसप्रतिको असन्तुष्टि कहाँ जनता, कुन जनता? त्यो जेनजी जनता। मतदातामा थपिए भन्दाखेरि झन्डै 9 लाख 10 लाख सङ्ख्या थपिएको अवस्था विद्यमान छ। एउटा त्यो हेर्नुहोस्। दोस्रो, काङ्ग्रेसको चाहिँ सर्ट टर्म भयो, विशेष महाधिवेशन भयो, चुनावमा होमिहाल्यो, सबैको चाहिँ चित्त बुझाउने, सबैसँग भेटघाट गर्ने, सबैको चाहिँ तपाईँको अब पहिलाका पदाधिकारीलाई पनि त अब विश्वासमा लिनलाई उनीहरूको घरमा पुग्ने, उनीहरूलाई चाहिँ तपाईँको अब विश्वास दिलाउने काम नयाँ पदाधिकारीले गर्न भ्याएन, त्यसले पनि अलिकति असन्तुष्टि थियो होला, सक्रिय हुनु भएन होला। तर भोटै नदिएको, मतै नदिएको भन्ने कुरा चाहिँ म मान्दिनँ। काङ्ग्रेसको आफ्नै सरकार भइरहेको बेलामा जेनजी आन्दोलन भएको हुनाले त्यो जेनजीहरूको जुन मन दुखेको, जेनजीहरूको विद्रोह काङ्ग्रेसको विरुद्धमा पनि थियो।
त्यसो भने काङ्ग्रेस फेरि एकजुट हुन्छ।
लडेको काङ्ग्रेस सबैले मिलेर उठाउनुपर्छ। एउटा सभापतिले अथवा एउटा महामन्त्रीले, एउटा उपसभापतिले उठाएर उठ्दैन। तर जो पदमा बस्नुहुन्छ, पार्टीको पदमा बस्नुहुन्छ, उहाँहरू चाहिँ सबभन्दा तल बस्नुपर्छ। पार्टीको लाइनमा उहाँहरू तल बस्नुपर्छ। हामी कहाँ के विडम्बना छ भने सभापतिलाई भेट्न नपाइने, सभापतिसँग कुरा गर्न नपाइने, एउटा तल्लो चाहिने कार्यकर्ताले, तल्लो चाहिने तपाईँको सक्रिय सदस्यले सभापतिसँग सिधै भेट्न नपाउने, ए सभापतिसँग त्यस्तो कुरा गर्ने हो भनेर भन्ने जुन मानसिकता छ, त्यो मानसिकताबाट हटेर अब पदाधिकारी तल, कार्यकर्ता अथवा सक्रिय सदस्य माथि, यो हिसाबले चाहिँ नेपाली काङ्ग्रेसलाई, लडेको नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको उठाउने हो भने सबै एकजुट हुनु पर्यो। होइन भने कुनै पनि पदाधिकारी कार्यकर्ताको चाहिँ अस्तित्व रहँदैन।
अब यो काङ्ग्रेस लडेपछि नि रासोपाको उछाल देखियो होइन?
मान्छेलाई एउटा अविश्वास मैले भने, दोस्रो काङ्ग्रेस सरकारमा हुँदाखेरि जेनजी विद्रोह दोस्रो, तेस्रो काङ्ग्रेसमा नीति पनि सुधारिएको थिएन, नेतृत्व पनि सुधारिएको थिएन। सुधारियो चुनावकै एक दिन अगाडि, दुई दिन अगाडि सुधार, त्यसले चाहिँ सुधार, आफ्नो सुधारको चाहिँ व्यवस्थापनै गर्न सकेको अवस्था विद्यमान थिएन। त्यस कारणले पनि रासोपाको चाहिँ अग्रता भयो एउटा कुरा। दोस्रो कुरा, काङ्ग्रेसमा एउटा मान्छे एउटा पदमा पुगेपछि, काङ्ग्रेसकै पद है, पार्टीकै पदमा पुगेपछि त्यो मान्छे तल कहिले पनि नझर्ने। त्यसले पनि कार्यकर्ता जनता, जो काङ्ग्रेसी जनता थिए तिनीहरूमा वितृष्णा भइरहेको थियो। त्यो सबैको चाहिँ नि मेल कहाँ भयो? रासोपा पार्टीमा भयो। त्यो सबैको मेल। एउटा कर्मठ काङ्ग्रेसले पनि अब यो काङ्ग्रेसहरू चाहिँ यिनीहरू हिजो पनि त्यही मान्छे, आज पनि त्यही मान्छे भन्ने भयो। एउटा चाहिँ वयस्क काङ्ग्रेसलाई पनि, जो जेनजी थियो त्यो त छँदै थियो, त्यस कारणले पनि रासोपाको भोट बढ्यो। रासोपाको आफ्नो सङ्गठन थिएन, रासोपा तल्लो ग्राससम्म पुगेकै थिएन। यो पुर्याउने काम काङ्ग्रेस र एमालेकै अदूरदर्शी काम, अदूरदर्शी निर्णय र अदूरदर्शी के अरे अनि यो चाहिँ जुन भ्रष्टाचार भयो भनेर जो चाहिँ आवाज उठ्यो त्यसमा नियन्त्रण गर्न नसक्नुबाट नै रासोपाको चाहिँ अहिले यति सिट बढेको हो। झन्डै 2/3 पुग्न लागिसक्यो, पुगिसक्यो क्यारे भन्ने मलाई लाग्छ।
एक सिट पुग्यो थपियो भने दुई तिहाई बहुमत।
पुगिसक्यो भनौँ न, त्यो त भइहाल्यो।
महावीर पुन जोडिन्छ,
महावीर पुन जोडिन्छन्। अब महावीर पुन जोडिन् भनेदेखि तपाईँको मलाई लाग्छ राप्रपा पनि छ 2-3 सिट, नभए भने अब नेपाली कम्युनिस्ट पार्टी त एकदम चाहिँ त्यो ढोका भन्छ, के भन्छ त्यसलाई, माछा चाहिँ माछा मार्नलाई त्यो एउटा जाली राख्नुपर्छ क्या, हामी ढोक्सा।
ढोक्सा।
हामीहरू चाहिँ गाउँमा पहिला धान रोपिसकेपछि अनि त्यो आलीबाट पानी झर्थ्यो, त्यहाँ ढोक्सा राखिदिएपछि माछा त्यहाँ पर्थ्यो। त्यस्तो गरी चाहिँ नेपाली कम्युनिस्ट पार्टी पनि बसिरहेछ। अब बुझ्नुहोस् कुरा अब।
यो रासोपामा सबैभन्दा बढी प्रवेश गर्ने नेपाली काङ्ग्रेसबाटै रहे।
हो हो हो,
गगनको नेतृत्व आउँदा पनि त्यता प्रवेश गरे भन्दाखेरि अझै के कमी छ काङ्ग्रेसमा?
सर्ट टर्म, लङ टर्म, व्यवसाय, सेवा, यो चारवटा स्वार्थले मान्छे चिरे हुन्छ भन्नुभयो एउटा। अनि अर्को एउटा नाम, कीर्ति, विचार। अब बीपी कोइरालाहरूको कीर्ति, नाम, विचार होइन। अब गणेशमान सिंहको साहस, विचार होइन, इमान्दारिता, कृष्णमाया भट्टराईको सादगी, सुशील कोइरालाको सादगी, विचार, सादगी, मान्छेले नाम लिँदा सादगी को भन्दा फलानु, गिरिजाबाबुको अठोट, म यो गर्छु भनेपछि त्यो गर्ने, एउटा त्यसबाट चाहिँ आफ्नो कृति देखाउने। एउटा कस्तो हुन्छ भने अघि तपाईँलाई मैले भनेको थिएँ, नाम अब किन ल्याउँ, तपाईँलाई मन्त्री दिन्छु भनेपछि पुगिहाल्ने। अब 40 वर्ष चाहिँ एउटा पार्टीमा बसेर राजनीति गर्ने, 30 वर्ष राजनीति गर्ने, अब यही एउटा काम लाग्दैछ भनेर पट्ट चाहिँ तपाईँको त्यो राजनीति विचार छाडेर मन्त्रीमा गइहाल्ने, यस्ता प्रवृत्ति पनि काङ्ग्रेसमा हिजो पनि थिए, आज पनि छन्, अहिले गगनजीको पालामा पनि त्यो छन्। दोस्रो के छ भने तपाईँको मैले जितेदेखि सेवा, मैले चाहिँ हारेँ भने म
पार्टी छोडिदिन्छु
छोडिदिन्छु भन्ने छ। किन जितेदेखि सेवा, जिते के सेवा, जिते कमाउने, हारे छोड्ने, त्यही त हो नि। त्यो पनि छ। मैले त्यो भन्नु खोजेँ तपाईँलाई। अब विचार नीति हुने मान्छे चाहिँ जस्तो अब प्रदीप गिरीहरू भए, विचारमा किन पद चाहियो त, यस्तो मान्छेहरू पनि छन्। तर अब त्यस्तै अब विपिन कोइराला जस्तो मान्छे पनि छन्, जीवनभर काङ्ग्रेसमा लाग्ने, काङ्ग्रेसको विचार प्रजातान्त्रिक समाजवाद भन्ने, अनि चट्ट चाहिँ तपाईँ मौका पऱ्यो भने उता मन्त्रीमा चाहिँ गइहाल्ने होइन। यस्ता मान्छेहरू पनि भए हुनाले यस्ता मान्छेको सङ्ख्या बढ्दो छ काङ्ग्रेसमा है। मैले भने किन बढ्दो छ भने हामी कहाँ एउटा सभापति भएपछि पदै नछोड्ने, त्यसले गर्दाखेरि त्यो सभापतिको वरिपरि किन बस्नु पर्यो भन्दा लाभको पदमा बस्नु पर्यो। त्यसले गर्दाखेरि पनि काङ्ग्रेसबाट रासोपामा जाने, रासोपाबाट टिकट लिने, मैले हेरेँ लिस्ट काङ्ग्रेसबाट बढी गएको छ टिकट लिनु। भोलि त्यही मान्छे अब 5 वर्षपछि रासोपाको चाहिँ स्तर घट्यो भने है, घट्यो भने है, म भन्न सक्दैन, घट्यो भने काङ्ग्रेसको बढ्ने हो भने फेरि काङ्ग्रेसमा हामी त पुरानो पहिलेदेखिकै हो भनेर भन्छन्। त्यही अब नेतृत्वले त्यही लिन्छ जो इमान्दार, सक्षम, जो चाहिँ तपाईँको कुनै लालच नभएको मान्छेलाई चाहिँ अब हाम्रो चाहिँ पार्टीहरूमा चाहिँ अब त्यसलाई चाहिँ ए उहाँको कोही पनि छैन, उहाँको अलिकति यसो खर्च गर्ने क्षमता पनि छैन भनेर चाहिँ त्यसको अवमूल्यन हुन्छ क्या। त्यही अवमूल्यनको कारणले गर्दाखेरि इमान्दार मान्छे पछाडि हट्दै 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 गइरहेको अवस्था विद्यमान छ। अब त्यो नहोला। गगन थापाको चाहिँ सभापति छ, उहाँले अब यही वैशाख जेठतिर चाहिँ पार्टीको इलेक्सन गराउनुहुन्छ। पार्टीको इलेक्सन गरेपछि को आउँछ, उहाँ आफै आउनुहुन्छ कि अर्को मान्छे चाहिँ कोही आउँछ कि, त्यो मान्छेले अब यो लडेको काङ्ग्रेस, बिग्रिएको काङ्ग्रेस, भत्ताभङ्ग भएको काङ्ग्रेसलाई उहाँले उठाउन सक्नुभयो भने 5 वर्षपछि फेरि काङ्ग्रेसकै भविष्य छ नि त। यसमा नीति छ, विचार छ, सादगी मान्छे पनि छन्, मैले उदाहरण भने। अब नसादगी पनि थिए, अब मान्छे जान्छन्।
अब यो बालेन सरकार भनेर जसरी प्रचार गरिएको छ, यो बालेन सरकारमा भर पर्छ कि काङ्ग्रेस आफ्नै क्षमतामा उठ्छ?
दुईटा कुरा हुन्छ हेर्नुहोस्। पहिलो नम्बर त काङ्ग्रेस आफ्नै क्षमतामा उठ्नु पर्यो। मान्छे जनताको सेवा गर्नु पर्यो भने सरकारमै हुनुपर्छ भन्ने छैन। सरकारमा हुँदाखेरि बजेट चाहिँ तलमाथि होला होइन, तर जनताको आवाज त सरकारमै हुनुपर्छ भन्ने छैन नि त। हामी कहाँ अहिले लोकतन्त्र छ होइन, त्यो पनि सङ्घीय लोकतन्त्र छ। भनेपछि जनताको सेवा गर्नलाई तपाईँलाई सरकारमै हुनुपर्छ भन्ने छैन। अब सरकारमा हुनेले राम्रो काम गरे पनि त्योभन्दा म अझ राम्रो गर्छु, राम्रो गरेर देखाउन सक्छु भन्ने चाहिँ उदाहरण काङ्ग्रेसले चाहिँ टोल टोलमा, वडा वडामा, पालिका पालिकामा, प्रदेश प्रदेशमा त्यो कुरा उठाएर चाहिँ तपाईँको विकास र समृद्धिका, विकास भनेको खालि बाटो बनाउने मात्रै होइन के, शिक्षा, स्वास्थ्य होइन, पर्यटन प्रवर्धनमा जस्तो अब केन्द्रबाट गएको बजेटलाई चाहिँ निष्पक्ष ढङ्गले परिचालन गर्नलाई त काङ्ग्रेस कार्यकर्ता चाहिँ गाउँमै हुन्छ नि त। तिनले राम्रोसँग समायोजन गरेर विकासको चाहिँ त्यो गएको बजेटलाई पनि परिचालन गरिदियो भने त गर्यो कसले?
पैसा त सरकारले पठाएको नि, नेपालले पठाएको नि त, होइन? गरेको कसले भन्दाखेरि काङ्ग्रेसी कार्यकर्ताले। भोलि त तिनै चुनावमा लड्ने हुन्। त्यस कारणले यसरी पनि गर्न सकिन्छ। त्यस कारणले बालेन सरकारले राम्रो गर्यो काङ्ग्रेस उठ्न सक्दैन भन्ने होइन। काङ्ग्रेसले चाहिँ प्रतिपक्षमा बसेर राम्रो कुरा संसदमा पनि र विकासमा पनि गर्न सक्यो भने काङ्ग्रेस आफै उठिहाल्छ नि।
अब बालेन सरकारसँग जनताको यति ठुलो आशा छ होइन, त्यो आशा पुरा गर्ने सम्भावना विशेष गरेर यो करहरूको कुरा छ, विकासको छ होइन, आर्थिक मामिलाका कुराहरू छन्, अब संसद मन्त्री बन्न नपाउने निर्णय भन्ने छ, संविधान संशोधनका कुराहरू छन्, अब कानुनी जटिलता त होलान् होइन। त्यो तपाईँको दृष्टिकोण, एउटा अधिवक्ता पनि हुनुहुन्छ, त्यो तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यो कुराहरू?
यो त यस्तो हो कि अब कस्तो हो भने जुनसुकै दलले पनि निर्वाचनमा जानुभन्दा अगाडि आफ्नो घोषणापत्र भने पनि, प्रतिज्ञापत्र भने पनि, बाचापत्र भने पनि त्यही हो, लेखेको प्रतिबद्ध हो, म यो काम गर्छु सरकारमा गएँ भनेर जनतालाई देखाउने विषय हो, अर्थात् जनतासँग कमिटमेन्ट हो, करार भनौँ न। सबै जनताले सही गर्न सकेका छैन, तर मैले चाहिँ यो गरेको छु भनेर यहाँ लेखेपछि एकतर्फी करार हुन्छ। बसमा चाहिँ चढ्दाखेरि बसवालाले टिकट दिन्छ नि, त त्यो टिकट लिनेको सही हुँदैन, टिकट दिनेको मात्रै सही हुन्छ नि। म तँलाई फलाना ठाउँसम्म पुर्याइदिन्छु, यही न कुरा हो। त मैले त्यसलाई स्वीकार गरेँ र मैले पैसा तिरेँ। त्यस्तै दलले चाहिँ म यो काम गर्छु भनेर चाहिँ भने उनीहरू निर्वाचित भएर आए, अहिलेको चाहिँ भनौँ न रासोपा। अब उनले चाहिँ त्यो चाहिँ आफ्नो प्रतिबद्ध, आफ्नो प्रतिज्ञा बमोजिम अथवा आफ्नो घोषणापत्र बमोजिम काम गर्नु पर्यो। काम उसले गर्यो, राम्रो काम गर्यो, अथवा काङ्ग्रेसले प्रतिपक्ष भन्दा अथवा एमाले प्रतिपक्षको भन्दा सरकारले राम्रो काम गर्यो, सरकारका प्रतिनिधिहरूले तल चाहिँ वडा टोल वडादेखि चाहिँ राम्रो काम गरे, अथवा राष्ट्र राष्ट्रसँगको सम्बन्धमा चाहिँ अहिलेको सरकारले राम्रो काम गर्यो भने त अर्को 5 वर्षपछि त्यही त हो नि। राम्रो काम गरेपछि जनताले त राम्रो काम गर्नेलाई चाहिँ समात्ने हो नि त, होइन? हो। अब राम्रो काम नगरेर अब काम गर्ने भनेर बाचा भयो, प्रतिज्ञा पत्र भयो, घोषणापत्र भयो, काम गर्ने बेलामा उही पहिलाकै जस्तै चाहिँ तपाईँको अब टिको लाएर काम गर्न थाल्यो भनेदेखि अर्को 5 वर्षपछि रासोपा आउँदैन, अर्को आउँछ।
रासोपाको नेचर कस्तो छ?
यस्तो छ, यो नेचर भन्दाखेरि कस्तो हुन्छ भने तपाईँको मैले उहाँहरूको पार्टीसँग बायस भएको होइन, उहाँहरूको दृष्टिकोण के हो पहिलो नम्बर चाहिँ के, जस्तो कम्युनिस्टको दृष्टिकोण एउटा छ, मार्क्सवाद, लेनिनवाद, माओवाद, यो वाद भनेको छ नि त, ती वादका किताबहरू छन्। काङ्ग्रेसको अब बीपीको विचार प्रजातान्त्रिक समाजवाद भन्यो होइन, त उहाँहरूको विचार चाहिँ के हो त्यो चाहिँ कहीँबाट देखिँदैन। मलाई लाग्छ उहाँहरू पनि, मैले फेरि उहाँहरू डेमोक्रेट होइन भने डेमोक्रेटै हुनुहुन्छ, त्यसमा पनि आफ्नो विचार त हुन्छ नि, सिद्धान्त हुन्छ नि, नीति हुन्छ नि। त्यो नीति चाहिँ उहाँहरूको पनि प्रजातान्त्रिकै नीति हो, तर अब कुन फिलोसफीबाट चाहिँ हो भनेर चाहिँ तपाईँको देखिँदैन। त्यस कारणले मैले फेरि उहाँहरूलाई शङ्का गरेन, विकास गर्नलाई कुनै छैन, म अठोट साथ म पैसा खान्न, म कसैलाई भ्रष्टाचार गर्न पनि दिन्न, म चाहिँ सम्बन्धित ठाउँमा गएको पैसा समुचित रूपले चाहिँ त्यहाँ विकासमा लगाउँछु भनेर मात्रै यो एउटा चाहिँ के भने प्रतिबद्ध भएर मात्रै काम गर्दाखेरि पनि विकास त हुन्छ। तर अब
भ्रष्टाचार रोक्न सक्छ रासोपाले अहिले?
होइन होइन, उनीहरू आफूले गरेन भने रोकिहालिन्छ नि।
के लाग्छ तपाईँ अहिलेसम्म उहाँहरूको इतिहास हेर्दा?
सुन्नु न, प्रधानमन्त्री मन्त्रीहरूले आफू चाहिँ इमान्दार भएर, जस्तो अहिले अन्तरिम सरकारको मन्त्रीहरू इमान्दार भए त कहीँ आवाज कुनै चाहिँ तपाईँको चाहिँ फेसबुकमा अथवा कहीँ पनि तपाईँको मिडियाहरूमा कहीँ पनि भ्रष्टाचार भयो भनेर आएन नि।
चुनावतिर सबैको ध्यान भयो, जनताले पाएको दुःख त नगन्य भइहाल्यो नि।
होइन होइन, त्यस्तो होइन, होइन होइन, त्यो होइन, त्यो आएन क्या। भएको भए हाम्रो मिडियाहरूले जम्मैले उचाल्थ्यो, रामेश्वर खनालले यस्तो गर्यो, जगदीश खरेलले यस्तो गर्यो, महावीर पुनले यस्तो गर्यो, सुशीला कार्की। हेर्नुहोस्, त्यो नभएको मान्नुपर्छ।
त्यो स्तरमा है। अब तल सुन, अब तल स्तरमा के भयो उहाँहरूले भन्ने होइन, होइन उहाँहरूले गर्ने होइन। त्यस्तै अहिले पनि अब बन्ने सरकारले अथवा रासोपाले आफू चाहिँ उनीहरू क्लिन भएर बस्यो भने आफू क्लिन हुने बित्तिकै त्यो मन्त्रालयको सचिव पनि क्लिन हुन्छ। मन्त्रीजी खानुहुन्न भनेपछि लगेर भुजा टक्राउने कुरा भएन। अनि सचिव क्लिन भएपछि सहसचिवदेखि उपसचिवदेखि शाखा अधिकृत सबै क्लिन हुने भए। त्यही शाखा अधिकृतसम्म चाहिँ तपाईँको चाहिँ तलसम्म जाने होइन हो। पालिकाको चाहिँ नि अधिकृत पनि शाखा अधिकृत हुन्छ होइन, सहसचिव सिडिओ हुन्छ, हो कि होइन भनौँ न। यो चाहिँ माथिबाटै यसको सुधार चाहिँ अहिलेको रासोपाले गर्नुपर्छ। गरेनन् भनेदेखि हिजोकै जस्तो भयो भनेदेखि त फेरि जनताले के पाए, यत्रो परिवर्तन गरे।
उहाँहरूको इतिहास हेरेर निष्पक्षतिर
अब म तपाईँको अब म तपाईँको कुरा गर्दैछु। तपाईँले इङ्गित गर्नुभएको स्वयं रासोपाको अध्यक्षलाई 5वटा जिल्लाहरूमा मुद्दा छ, तपाईँले भन्नु खोजेको त्यही हो। के को? सहकारीको। के को? मकै पोलेको मान्छेले जम्मा गरेको पैसा होइन, जुत्ता सिएको मान्छेले जम्मा गरेको पैसा, त्यो सहकारीमा त्यही नै हुन्छ। अथवा चाहिँ कसैले दुध बेचेर चाहिँ, कसैले खसी बेचेर चाहिँ कमाएको पैसा चाहिँ सहकारीमा जम्मा थियो, त्यसको अध्यक्षलाई त्यो हिनामिनामा मुद्दा चलिरहेको छ, करोडौँ करोडौँ रुपियाँ अरूलाई पनि चलाएको छ। त्यसको त्यो पार्टीकै अध्यक्ष त्यस्तो हुनुहुन्छ भने उहाँहरूले भ्रष्टाचार रोक्न सक्नुहोला भन्ने कुरा हो। म के भन्छु भने मान्छे हिजो कसले के गल्ती गर्यो त्यसको पछि लाग्नुभन्दा अब उहाँ 2/3 नजिक भएको चाहिँ नि पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँमाथि लागेको मुद्दाको सबै पैसा तिर्दियो भने जति ठाउँमा लागेको छ नि, किनभने केही केही अदालतमा उहाँले आफ्नो भाग जति तिर्नुभयो, तिर्दियो भने रासोपा पार्टीको अध्यक्षले मुद्दा लागेर पनि निर्वाचन जित्नुभयो र आफ्नो लागेको पैसा सबै तिर्नुभयो। अब उहाँ र उहाँको अन्तर्गतका जुन पार्टीका प्रधानमन्त्री बन्छन्, मन्त्री बन्छन्, सबै क्लिन हुन सक्छन् भन्ने मान्छेलाई विश्वास हुन्छ। यो विश्वासको कुरा है मैले।
तपाईँलाई चाहिँ के लाग्छ?
होइन सुन्नु न, हुन्छ, मलाई पनि त्यो विश्वास लाग्न सक्छ। हिजो बिग्रेको मान्छे
रत्नाकर
रत्नाकर डाको नाउँ भन्दै थियो मान्छे, त्यो पछि के भयो?
वाल्मीकि
वाल्मीकि भए। हुनसक्छ। तर अहिले यो मुद्दा उहाँमाथि मुद्दा लाग्यो नि 2 वर्ष जति हुन लाग्यो अरे, अब यो असारतिर 2 वर्ष हुन्छ। त उहाँले एक ठाउँको सायद मलाई लाग्छ यो रूपन्देहीतिरको तिर्नुभयो पैसा, सक्षम पनि हुनुहुन्छ, उहाँले खाएको होइन होला अरे, तर उहाँको सिग्नेचरबाट पैसा त गएको छ नि त, खर्च त भएको छ नि।
100 दिनमा यो सहकारीको पैसा फिर्ता हुन्छ भनेर बाचा पत्र उहाँहरूको छ, त्यो सम्भावना कति रहन्छ?
त्यस कारणले सुन्नु सुन्नु, म भन्छु नि, ए बाबा तिरेदेखि त सम्भावनै सम्भावना हो होइन। जुन सहकारीबाट जति पैसा झिकाएको छ लगेर त्यही सहकारीमा जम्मा गर्दै सिद्धिएको नि कुरा, त्यो आफ्नो आफ्नो लिन्छ नि, सिद्धिएको कुरा, केही छैन नि टेन्सन त। तर अब यहाँ कुरा के छ भने त्यसबाट त्यो आएको पैसाबाट कतिजनाले भुजा जिउनार गरेछ, रविले मात्र त छैन होला, उहाँको चेक पो चल्यो त होइन। एउटा साँचो कुरा गर्नुपर्दाखेरि कतिले भुजा जिउनार गरे होला, अब तिनीहरूबाट लिनुपर्छ भन्ने एउटा थरी होला होइन, अब होइन जो चाहिँ तपाईँको डाइरेक्टर उसैले तिर्नुपर्छ भन्ने अर्को थरी होला, उहाँमाथि मुद्दा पनि लाग्यो। अब जो मेन लिडर अर्को लिडर छ त्यो चाहिँ अब विदेशमा छन् जीवी राई, त्यही कारणले तिर्छु भनेर तिर्नै हो भने तिर्न सक्छ, त्यो चाहिँ मन हुनु पर्यो। होइन म अब त सर्वे सर्वा भइहालेँ, 2/3 नजिक भइहालेँ, म किन तिर्ने, बाचा भने त्यस्तै हो भनेर घोषणापत्रलाई तपाईँको पन्साएर राख्दाखेरि तपाईँले एकचोटि मैले इन्डियाको नायक भन्ने फिल्म हेरेको थिएँ, तपाईँले पनि हेर्नुभयो होला, त्यो अनिल कपुरले यसरी देखाउँछ यो घोषणापत्र, क्या है इसमें, आप ही ने लिखा है, ओ हाँ हाँ चुनावको टाइममा हमने लिखा था भनेर भन्ने हो भने त बेग्लै कुरा होला होइन। होइन भने गर्ने आँट भयो तिर्छु भनेर चाहिँ कमिटमेन्ट गरेको छ, म तिर्छु भनेर भन्छन् भने तिर्यो भने सबभन्दा बेस्ट, अरू पार्टी सबै तल झर्छन्।
अब यो रासोपाले हैन भन्दै गरेका अहिले सामाजिक सञ्जालमा मिडियामा आइरहेका कुराहरूमा यी विद्यार्थी सङ्गठनहरू हैन विभिन्न ट्रेड युनियनका सङ्गठनहरू सबै खारेज गर्ने भन्ने कुरा चाहिँ यो सम्भावना कति सहज छ यो खारेज गर्न?
सुन्नुहोस्, अब यो एउटा कुरा के छ भने तपाईँको अब तपाईँलाई म एउटा राम्रो कुरा गर्छु है त। शेरबहादुर देउवा पनि विद्यार्थी सङ्गठनबाटै आउनुभएको हो, केपी ओली होइन, मदन भण्डारी पनि विद्यार्थी सङ्गठनबाटै आउनुभएको हो। हजुर, मनमोहनहरू पनि पहिला त्यो बेलामा विद्यार्थी सङ्गठन कम थियो होला, तर इन्डियामा विद्यार्थी सङ्गठनै खोलेर आउनुभएको। बीपी कोइरालाको त कुरै छोडिदियो होइन। अब यतापट्टि तपाईँको अहिलेका जति पनि नेताहरू छन् 50 भन्दा माथिका अथवा 50 भन्दा मुनिका सबै विद्यार्थी भएरै विद्यार्थी सङ्गठनमै लागेर खारिएर आएका छन्। कोही इमान्दार होलान्, कोही अघि मैले भने जस्ता होलान्,
अवसरवादी होइन।
कोही चाहिँ तपाईँको मध्यस्थ होलान्, कोही ठिक ठिकै होलान्, तर सबै विद्यार्थीबाटै आएका हुन्। विद्यार्थी जीवनमा रहेको सङ्गठन, विद्यार्थी सङ्गठनमा लागेर खारिएर आएका व्यक्तिहरू नै नेतृत्व तहमा छन्। सबै पार्टीमा हेर्दाखेरि अहिले रासोपामा पनि स्वयं चाहिँ तपाईँको रवि लामिछाने पनि एउटा चाहिँ विद्यार्थीबाटै चाहिँ खारिएर आउनुभएको छ। त्यस्तै तपाईँको अहिले हुनेवाला प्रधानमन्त्री पनि विद्यार्थी सङ्गठनमै चाहिँ तपाईँको लडेर आउनुभएको। भनेपछि विद्यार्थी सङ्गठन खारेज गर्दाखेरि देशलाई नोक्सान हुन्छ कि फाइदा हुन्छ, महत्त्वपूर्ण कुरा त्यो हो कि।
रिपोर्ट प्रधानमन्त्रीलाई त बुझायो, चुनावभन्दा अगाडि अध्ययन समाप्त भइसकेको थियो, छानबिन अहिलेसम्म त्यो सार्वजनिक गर्न सकेको छैन र प्रतिपक्षमा बसेकाहरूले 23 गतेको मात्रै घटनालाई त्यो घटनामा दोषीलाई कारबाही गरियो भने 24 गतेका घटनाका मान्छेहरूको घर महल कहाँ कहाँ छ हामीलाई पनि थाहा छ, कसरी जलाउनु पर्छ भन्ने सम्मको धम्कीपूर्ण भाषा प्रयोग भइसकेको छ। 23 को मात्रै छानबिन भयो कि 24 को पनि?
त्यो चाहिँ अब 23 र 24 के भयो त्यो मैले हेर्न पाएको छैन, तर पहिला आयोग गठन हुँदाखेरि 23 24 जेनजी आन्दोलन भनेपछि 23 को पनि हो 24 को पनि हो। सो दुवैको चाहिँ तपाईँको लागि चाहिँ दुवै दिनको लागि चाहिँ आयोग गठन भएको हुनाले मलाई लाग्छ दुवै दिनको लागि को होला भन्ने म विश्वास गर्छु। मैले हेर्न पाएको छैन है, किन गठन हुँदाखेरि त्यसरी भएको हुनाले। रह्यो कुरा अब तपाईँले एउटा बडो मलाई पनि खुल्दुली लागिरहेको थियो, यो कार्की आयोगले चाहिँ किन चाहिँ निर्वाचन ठ्याक्क भएको घोषणा नभइसकेको अवस्थामा बिचमा चाहिँ प्रतिवेदन बुझाए, अब यो सरकारले त्यसलाई चाहिँ कारवाहीको लागि अगाडि बढाउँछ कि बढाउँदैन भन्ने कुरा तपाईँले बडो मार्मिक कुरा उठाउनुभयो। एउटा कुरा छ के हेर्नुहोस्, तपाईँहरूमा एउटा कुरा बुझ्नुहोस्, यो अहिलेको प्रधानमन्त्री भनेको चाहिँ भदौ 27 गते नियुक्त भएको हो, संविधानभन्दा बाहिरबाट नियुक्ति भएको प्रधानमन्त्री। उहाँलाई दुईटा मात्रै म्यान्डेट थियो, एउटा त्यो चाहिँ नि त्यो छानबिन गर्ने र एउटा निर्वाचन गराउने, 6 महिनाभित्र, कानुनमा 6 महिनाभित्र भन्ने थियो है, यो दुईटा थियो। अब आयोग गठन गर्नुभयो, आयोग गठन भएको र आयोगको प्रतिवेदनमा कारवाही गर्ने भन्ने चाहिँ उहाँलाई त्यो अधिकार पनि थिएन त्यो बेलाको नियुक्तिमा है, विचार गर्नु चाहिँ। अनि आयोगको प्रतिवेदन चाहिँ चुनावभन्दा अगाडि नै किन बुझाएन भन्ने तपाईँहरूको सरोकार हुनसक्छ। हेर्नुहोस्, उहाँले अब अहिलेको चाहिँ अन्तरिम सरकारले चुनाव गराउनु भयो, आयोग पनि गठन गर्नुभयो, आयोगबाट छलफल निष्कर्ष पनि निकाल्यो, प्रतिवेदन पनि बुझायो। यो प्रतिवेदन चाहिँ 10 दिन अगाडि किन बुझाइएन निर्वाचनभन्दा अगाडि भन्ने मान्छेको सरोकार कुरा छ। एउटा कुरा के छ भने मान्छेलाई बिगार्नलाई भत्काउन क्या, भत्काउन एक ढुङ्गा हान्यो भने सिसा झराममै फुट्छ, तर त्यो सिसा बनाउनलाई धेरै टाइम लाग्दो रहेछ। त्यो टुक्रा टुक्रालाई जोडेर एक ठाउँमा लिएर आएर त्यसलाई चाहिँ नि सिसाको रूप दिनलाई धेरै टाइम लाग्छ, धेरै मेहनत लाग्दो रहेछ। अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले पनि पहिला त चुनाव गराउनु भयो नि, यो चाहिँ नि शासन सत्ता चाहिँ निर्वाचित सरकारलाई सुम्पिने जो उहाँको चाहिँ नि एउटा उहाँलाई जुन कार्यभार दिएको थियो त्यो चाहिँ महत्त्वपूर्ण कुरा थियो क्या। अब सुशासन त त्यसपछिको सरकारले पनि सुशासन गर्न सक्छ, सुन्नुहोस् है, त्यसपछिको सरकारले पनि तपाईँको त्यो आयोगको प्रतिवेदनमाथि कारवाही गर्न सक्छ नि, हगि। तर निर्वाचन त सर्यो भनेदेखि त यो निर्वाचन भएन भने त देश त अलमलमा पऱ्यो नि त। त्यस कारणले निर्वाचन महत्त्वपूर्ण भएको हुनाले निर्वाचनभन्दा अगाडि त्यो कार्की आयोगको प्रतिवेदन आयो भने दलहरू बिचमा फेरि भाँडिने पो हो कि एउटा हुन्छ नि। जिम्मेवार ठाउँमा बसेको मान्छेलाई त्यो हुनसक्छ, जिम्मेवारमा नबसेको मान्छेलाई के भने त्यो अगाडि नै आएको भए झन् राम्रो हुन्थ्यो, कारवाही सर्वाही गर्न पाइन्थ्यो होइन। एमाले काङ्ग्रेस अझ तल तल त झरेकै छ नि, जनताले झारिदिइहाले नि। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने मैले अघि भने ढुङ्गा हानेर भत्काउन सजिलो छ, फुटाउन सजिलो छ, त्यसलाई जोडेर फेरि निर्माण गर्न गाह्रो छ। त्यस कारणले अहिलेको चाहिँ यो चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्रीले सबैलाई जोडेर लिएर आएर निर्वाचन चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुभयो। अब त्यो प्रतिवेदन पनि बुझ्नुभयो। अब 2-4 दिनमा सरकार गठन हुन्छ, ल कारवाही गर्नुहोस् है भनेर चाहिँ त्यसलाई चाहिँ नि प्रतिवेदनलाई खोलेर राखिदिनु भयो भने त आउने सरकारलाई बाध्य हुन्छ नि त।
अब
बहादुर रायमाझी त्यो बेलामा जल्दो बल्दो एमालेको चाहिँ मान्छे, उहाँलाई पनि मुद्दा लाग्यो। अब त्यो बेलामा तपाईँले भन्नु खोजे केहीलाई लागेन, नलागे हो, अब त्यो विविध कारणले, त्यही भएर त काङ्ग्रेस त्यही तल झऱ्यो नि, त्यसैको परिणाम हो नि त।
सत्ताको बल देखायो भने
त्यसैको परिणाम एमाले पनि यति झऱ्यो। त्यो त देखिएको विषय हो नि, त्यसमा किन भनिराख्नु पर्यो।
अब हामी अन्तिमतिर पनि छौँ होइन। अहिले जसरी यो रासोपाको सरकारसँग चाहिँ अमेरिका यो सुरक्षा सम्बन्धी साझेदारी गर्न एकदम उत्सुक छौँ भन्ने स्ट्याटस लेखिरहेको छ, भारतको त्यो चाहना महत्त्व त्यही तरिकाले दिइराखेको छ, चीनको पनि त्यसरी नै देखिराखेको छ। यो तीन शक्ति राष्ट्रहरू नेपालमा अझै झुमिन छोडेको छैनन् होइन, कसरी हेर्ने यो बेलामा?
नेपाल चाहिँ भौगोलिक दृष्टिकोणबाट बडो महत्त्वपूर्ण ठाउँमा छ क्या। एकातिर समाजवादी चीन, अर्कोतिर ठुलो लोकतन्त्र भएको मुलुक भारत, अब अमेरिका सबभन्दा चाहिँ बढी चाहिँ तपाईँको प्रजातान्त्रिक मुलुक भनेर भनिने। अब अहिले अमेरिका, इरान, इजरायल गाडाङगुडुङ चलिरहेछ होइन। सबैले के चाहन्छ भने मेरो छिमेकी मैले भनेको मान्ने होस्, यसरी बुझ्नुहोस्। हामी घरमा बस्दाखेरि पनि त्यो छिमेकी मान्छे मैले भनेको मान्ने भएदेखि हुन्थ्यो भन्ने हुन्छ, त्यसलाई लिएर आएर खुवाउने पियाउने गरेर मेरो अन्डरमा राख्न पाए हुन्थ्यो भन्ने चाहिँ हरेक छिमेकीको हुन्छ, त्यसमाथि पनि ठुला छिमेकीको। यो स्वाभाविक क्रिया हो। त्यसमा त्यो निम्न वर्गको छिमेकीले आफू ब्यालेन्स गरेर आफू स्वतन्त्र भएर बस्ने कि एउटामा टाँसिने भन्ने चाहिँ त्यो चाहिँ नि निम्न वर्गको छिमेकी जो नेपाल हो, यसरी बुझौँ, त्यसले के गर्ने, त्यो चाहिँ त्यो नेपालले आफ्ना छिमेकीसँग कसरी चाहिँ सम्बन्ध राख्ने भन्ने कुरा चाहिँ नेपालको आफ्नो चाहिँ नि क्षमता, आफ्नो बर्गत, आफ्नो बुत्ता, आफ्नो बुद्धि यसले चाहिँ त्यसलाई मेन्टेन गर्ने हो। यदि चाहिँ ठुला ठुला मुलुकको बिचमा रहेको यो सामरिक महत्त्वको मुलुकमा नेपाल चाहिँ कुनै एउटा देशसँग चाहिँ नजिक हुन पुग्यो भने नेपाललाई खतरा हुन्छ। अर्को देशले त्यसै गरी चाहिँ जो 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 नजिक हुँदैन उसले त अनेक तरहले त्यसलाई चाहिँ अब आफ्नोतिर लिन खोजिहाल्छ। त्यस कारणले यसमा चाहिँ अब आउने सरकारले अब यो चाहिँ नि बधाई दिने, अब ठिक छ म मिलेर काम गर्छु भन्ने त राम्रो कुरा हो। हेर्नुहोस्, त्यो चाहिँ राम्रो कुरा हो, किनभने एउटा चाहिँ नि मान्छेको स्वभाव पनि हो, तपाईँ जितेर आउनुभयो ल तपाईँसँगलाई तपाईँ बधाई छ भनेर भन्दैमा यो कसै पनि टाँसिएको चाहिँ हुँदैन हेर्नु। तर अब हाम्रो सरकारले चाहिँ बुद्धिमत्तापूर्ण तपाईँहरूले बिचबाट फुत्त आफ्नो विकास चाहिँ अभियानलाई अगाडि बढाएर अनि तपाईँको सुशासनलाई अगाडि बढाएर निस्क्यो भने तपाईँको सबै देशसँग वाह वाह पनि हुन्छ। र यो चाहिँ तपाईँको नेपालको हितमा छ। अब हामीले त हेरेको छैन होइन, बुझेँ, सैन्य रणनीति नेपालको हितमा कति छ, नेपालको अहितमा कति छ।
सैन्य रणनीति हो त्यो।
पहिला त तपाईँको घरको मुलीले, घर चलाउने मान्छेले आफ्नो परिवारको हितमा छ कि छैन भनेर हेर्नु पर्यो। बाहिरको मान्छेलाई तपाईँले इन्ट्री दिनुहुन्छ परिवारमा भने त्यहाँ चाहिँ तपाईँको अब बाहिरको मान्छेले त एउटालाई उचालिहाल्छ नि, एउटाले एउटा दल्ला उचाल्छ, अर्को दल्ला उचाल्छ, भएछ घरको मूल्य नै उचालिदिन्छ। त्यो त बाहिरको मान्छेको त्यो स्वभावै हुन्छ अथवा बाहिरी देशको स्वभावै हुन्छ होइन। तर अब घरको मूलीले चाहिँ कुन चाहिँ तपाईँको मैले कुन सिद्धान्त अपनाउँदाखेरि मेरो देशको हितमा हुन्छ भन्ने कुरा त लिडरले चाहिँ अब फेरि यसमा पनि आम सहमति लिएर चाहिँ गर्लान्। त्यसमा प्रतिपक्ष छ, अर्को प्रतिपक्ष छ होइन, त्यो गर्लान् जस्तो मलाई लाग्छ। एक्लैले चाहिँ केही गर्दैन जस्तो मलाई लाग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यो चाहिँ भन्न दिनुभयो होइन। अब मेरो चाहिँ भनाइ जस्ताको तस्तै राखिदिनु होला है।